मेरो सफाइ अभियानमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
विधेयक अलपत्र परेका छन्। मन्त्री परिषद र सम्बन्धित मन्त्रालयबाट लामो तयारीपछि संसदमा पेश भएका विधेयकको अवस्था अन्यल बनेको छ।
र हेर्नुहोस्, म आज धेरै दिनपछि मेरो अत्यन्तै मनपर्ने स्थानमा आइपुगेको छु, जुन चाहिँ थामडाँडा हो।
सूचना कमिसन र साइबर सुरक्षा विधेयक, सामाजिक सञ्जाल विधेयक, मिडिया काउन्सिल विधेयक, औद्योगिक सम्पत्ति विधेयक र नागरिक उड्डयन प्राधिकरण विधेयक अलपत्र परेका छन्।
र हेर्नुहोस्, सूर्योदय हुँदैछ त्यहाँ। सूर्योदय यस्तो सुन्दर देख्न सकिन्छ थामडाँडाबाट है। हेर्नु त ल, वाउ। अनि म यसरी फोहोर पनि टिप्दै हिँड्दैछु।
खबरमा अब सीआईएन राज भारतबाट।
आजभोलि बिहान उज्यालो ढिलो हुने भएको कारणले गर्दाखेरि यो सूर्योदय हेर्नको लागि दौडिँदै आएँ।
सीआईएनको मानहार्न भएको रहेछ। यसले असर गर्छ कि गर्दैन?
अनि यसरी अहिले भर्खर सूर्योदय भइरहेको छ।
यसले तपाईँको समस्या समाधान हामीले निर्वाचन आयोगका प्रवक्ता नारायण सच्याउनको लागि कार्तिक 30 गतेभित्र मतदाता नामावलीको जुन वेबसाइट छ त्यहाँभित्र गएर व्यवस्थित राम्रै गरी आवेदन गर्नुहोला।
अहिले लगभग बिहानको 6:15 बजिसकेको छ। को विगत समय केही समय बाहिर देश गएँ, त्यसपछि फर्केपछि तिहार भयो, तिहारपछि वर्षा भयो, वर्षापछि केही समय मेरो स्वास्थ्यले गर्दा अलिकति समस्या भयो।
त्यति भएपछि निर्वाचन कार्यालयले यहाँको सेवाहरू सच्याइदिनु होला।
त्यसले गर्दाखेरि म यो ठाउँमा आउन पाएको छैन र मेरो फोहोर सफाइ अभियान पनि त्यस्तो सक्रिय रूपमा मैले गर्न सकिरहेको थिएन।
कुनै हिसाबले कुनै सकिएन भने सञ्चार गर्दै जाँदाखेरि सघाउनु सकिन्छ।
अनि आज चाहिँ ल अब जसुकै होस् भनेर म यो ठाउँमा आएँ।
लकडाउन गाउँपालिका लमजुङबाट अहिलेको विश्वभरि यो र लामो श्रृङ्खला भइरहेको छ।
अनि अत्यन्तै यो सुन्दर दृश्य देखेर मेरो मन यति धेरै भरिएको छ।
मेरो पनि घरको नागरिकता बनेको हो र यो म त
सो अमेजिङ है। हामी सूर्योदय हेर्नको लागि इलाम, दार्जिलिङ कता कता जान्छौँ, तर हाम्रो ओखलढुङ्गाको थामडाँडाबाट यस्तो राम्रो सूर्योदय देख्न सकिन्छ।
लागि चाहिँ गर्नुपर्छ, यो प्रश्न पनि शिक्षा आयोगमा आएको।
फोहोर टिप्छु, त्यसपछि फर्किन्छु। म फाइनली फर्किँदैछु यति फोहोर टिपेर थामडाँडाबाट। र घाम हेर्नुहोस् यस्तो छ। अनि यता तल ओखलढुङ्गा, मेरो प्यारो ओखलढुङ्गा बजार है यो। यसरी आजभोलि दिन खुलेको छ। हिजोदेखि चाहिँ अलिकति दिन नखोल्ला कि जस्तो थियो, तर आज बिहानैदेखि यस्तो घाम लागेको छ, एकदम सुन्दर छ। सो मेरो प्यारो ओखलढुङ्गा तपाईँहरूलाई देखाएँ। अनि आज म यसरी धेरै लामो समयपछि यहाँ आउनु पाउँदाखेरि चाहिँ एकदम धेरै खुसी छु। मेरो मर्निङ वाकसँगै मेरो सफाइ अभियान 2025 मैले निरन्तरता जारी गरेको छु। म हिँड्ने बेलामा बाटोमा प्लास्टिकहरू टिपे तापनि मैले बिचमा चाहिँ भिडियोहरू बनाउन चाहिँ पाइनँ, सकिनँ। मेरो केही स्वास्थ्यको समस्या पनि थियो, तर म आज खुसी छु। मैले आफ्नो अभियानलाई चाहिँ यसरी जारी राख्न पाइरहेको छु। सो तर मलाई यसो हिँड्दै गर्दाखेरि, मनन गर्दाखेरि चाहिँ हामी नेपाली कति साह्रो अति नै सचेत नहुने भयौँ जस्तो लाग्छ मलाई। अझै पनि खाना खाँदाखेरि हात धोएर खाऊ भन्नुपर्ने, सिकाउनु पर्ने होइन। अनि अझै पनि प्लास्टिक जस्तो फोहोरहरू पनि यसरी जताततै नफाल भन्नुपर्ने कस्तो अवस्था होला, कति दयनीय। तपाईँलाई त्यस्तो लाग्दैन? मलाई त अति लाग्छ है। किन यस्तो भयो होला त? कहिलेकाहीँ मान्छेहरूले विशेष गरिकन नेताहरूलाई कुकुरसँग बाँदरसँग दाजेको देख्छु सामाजिक सञ्जालमा। तर त्यति बेला पनि मलाई चाहिँ त्यो कुकुर र बाँदरको अपमान भयो कि जस्तो फिल हुन्छ। किन भन्दाखेरि कुकुर मानिसभन्दा सयौँ गुणा, हामी भन्दा चाहिँ जे होस् सयौँ गुणा चाहिँ ज्ञानी हुन्छ। अनि बाँदर पनि उसको स्वभावै त्यस्तै हो, तर हामी मान्छे त चेतनशील प्राणी हो नि त होइन, प्राणीहरूमध्ये। तर चेतनशील प्राणीहरूको अब उनीहरूको भन्दा पनि हाम्रो व्यवहार चाहिँ अथवा हाम्रो आचरणहरू, हाम्रो चरित्रहरू चाहिँ त्यस्तो हुँदाखेरि चाहिँ एकदमै दुःख लाग्छ। अनि मैले चाहिँ आज अलि समय कम भएको कारणले एउटा कथा भन्न चाहन्थेँ, मैले आज नभन्ने विचार गरेँ। म भोलि तपाईँहरूको बिचमा एउटा कथा भन्नेछु। सो आजलाई चाहिँ म विनम्र अनुरोध गर्छु, जसले यो भिडियोलाई भेट्नुहुन्छ, हेर्नुहुन्छ, सो लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि तपाईँले पनि यसरी नै प्लास्टिकहरू जताततै फाल्ने बानी तपाईँको हटेको छैन भने पक्कै पनि यो भिडियो देखेपछि तपाईँले फाल्न छोड्नुहुनेछ। तपाईँले छोडेसँगै अरूलाई पनि यो कुरा बताउनुहुनेछ भन्ने मैले विश्वास लिएकी छु। हो, मान्छेबाट गल्ती हुन्छ, तर गल्तीलाई स्वीकार गरेर फेरि त्यस्तो गल्ती नदोहोऱ्याउनको लागि चाहिँ अथवा त्यो गल्ती नगर्नु हो भने चाहिँ हामी चेतनशील प्राणी त्यति बेला मात्रै हुन सक्छौँ। यति अनुरोध गरेँ र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि मेरो फेसबुक टिकटकलाई फलो गरिदिनु होला। धेरै धेरै धन्यवाद।